हे मेरो भगवान परमात्मा, म हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे कर्म गरे पनि, मेरो शरीरले गरे पनि, वचनले गरे पनि, मनले गरे पनि, इन्द्रियले गरे पनि, बुद्धिले गरे पनि, आत्माले गरे पनि, स्वभावले गरे पनि, करोति यद यद सकलम परस्मै, जहाँ जहाँ जे जे कर्म गर्यो, नारायण यति समर्पयतते, स्वयं भगवान नारायणमा समर्पण गर्दछु। भनाइको मतलब मैले गरेको होइन, म चाहिँ कर्ता हो, तर म निमित्त मात्रै हो, मैले गरे होइन, उसकै खटन हो। मेरो मनले, मेरो वचनले, मेरो शरीरले, मेरो इन्द्रियले, मेरो बुद्धिले, मेरो स्वभावले जहाँ जहाँ जे जे कर्म गरे पनि भगवान हजुरमा अर्पण गर्दछु भनेर भन्नु नै त्यो भागवत धर्म। यसलाई भनिन्छ निष्काम कर्मयोग। म केही होइन, तिमी हो भन्ने, जसलाई भनिन्छ कर्तृत्वाभिमान रहित साधना। त्यो के भने होला? कर्तृत्व अभिमान रहित साधना भनेको चाहिँ कर्तृत्व अभिमान भनेको म कर्ता हो, मैले गरे हो भनेर अहङ्कार शून्य भएर, मैले गरे हो भने नभनिकन अहङ्कार शून्य भएर, अभिमान शून्य भएर, म त भगवानको अंश हो, उसको खटन हो, उसले जे भन्यो त्यही मानेको छु, मेरो मस्तिष्कमा जे जे विचार लगाइदियो उसले लगाएको छ भनेर राम्रो नराम्रो जे जे कर्म शरीरले, मनले, वचनले, स्वभावले, बुद्धिले, इन्द्रियले जहाँ जहाँ जे जे कर्म गरे पनि भगवानमा अर्पण गर्न जान्नु, भगवानमा समर्पण गर्न जान्नु भागवत धर्म भनेको यही हो। त्यसैले भागवत धर्म चाहिँ उसलाई नै समर्पित गर्ने, मनमा ईश्वरीय बोध गर्ने, ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, म चाहिँ ईश्वरीय अंश हो, ईश्वरभन्दा भिन्न होइन भन्ने सोच्ने रे परमात्मासँग दिव्य भाव जगाएर प्रभुको प्रेममा समाहित हुने भागवत धर्म भनेको यही नै हो। हरि राम हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा,
हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा।
हरि बोल राधे।
हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा।
हरि छैनन् हरि
वनमा सम्झ मनमा। हरि हरि छैनन् हरि वनमा सम्झ मनमा।
जय बोलो श्री हरि भगवानको। अब सच्चा भक्त कसलाई भनेर चिन्ने त? सबै भाव ईश्वरमा जगाउने, ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने सच्चा भक्तको नाम भागवत भक्त। यो भागवत धर्म भनेको त्यो। सबभन्दा उच्च कोटिको भक्त कुन हो? भक्त कसरी चिन्ने, भक्तलाई कसरी जान्ने? कोष भक्त कसरी जान्ने, कसरी चिन्ने? जटाजुटी फेरेर चिन्ने हो कि सेतो लुगा लगाएर चिन्ने हो कि पहेँलो लुगा लगाएर चिन्ने हो कि कपाल मुण्डन गरेर चिन्ने हो कि कपाल पालेर चिन्ने हो कि सुट टाई पाइन्ट लगाएर चिन्ने हो कि चन्दन निधार बनाएर चिन्ने हो कि चन्दन लगाउँदै नलगाएर चिन्ने हो कि भक्त कसरी चिन्ने? श्रीमद् भागवतले भक्तको तीनवटा कोटि भनेको छ। अर्चयामेव हरय पूजायाम पूजाम य श्रद्धयेहते न तद्भक्तेषु चान्येषु स भक्त प्राकृत समृतः। यो निम्न कोटिको भक्त हो जसले पूजा गर्छ, अर्चा विग्रह भनेको छ, मन्दिरमा गएर मूर्तिको पूजा गर्छ, भक्ति गरेर यस्तो गर्छ, श्रद्धाले कर्म गर्छ, भक्तको सेवा चाहिँ गर्दैन, आफू मात्र एक्लै गएर पूजा गर्छ, त्यो चाहिँ निम्न कोटिको भक्त, त्यहाँ पहिरनको कुरा छैन। दोस्रो चाहिँ ईश्वरी तदधीनेषु बाली शेषु दुषच च प्रेम मैत्री कृपा पक्षा स यह करोति समध्यम। यो मध्यम कोटिको भक्त हो जसले अरूलाई प्रेम गर्छ, अरूलाई दया गर्छ, अरूको सेवा गर्छ, दुखी गरिबको सेवा गर्छ, दिन दुखीलाई सेवा गर्छ, भगवानको भक्ति गर्छ, भाव जगाउँछ र प्रभुको निन्दा गर्नलाई घृणा गर्छ। यो चाहिँ निम्न कोटिको भक्त हो। यो दुईटै भक्त मुक्त हुँदैन भनेको छ। अब उत्तम कोटिको भक्त कुन हो त? सर्वभूतेषु य पश्यते भगवत भावात्मन भूतानि भगवत्यात्मा यस भागवतोत्तमः। यही उच्च कोटिको भक्त हो जसले हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उड्दा पनि, सुत्दा पनि, बोल्दा पनि, चल्दा पनि, हिँड्दा पनि, खाँदा पनि, जे कर्म गर्दा पनि ईश्वरभन्दा आफूलाई भिन्न सोच्दैन। सबैतिर भगवान परमात्माको न्यूनाधिकता रहित, न्यूनाधिकता रहित भनेको चाहिँ यहाँ कमी यहाँ बेसी भन्ने नजानिकन पाइखानामा पनि भगवान, मन्दिरमा पनि भगवान, सबैतिर भगवान विद्यमान छन् भन्ने भावले परमात्माको भक्ति गर्छ र सबैतिर परमात्माको दर्शन गर्छ। त्यो नै उच्च कोटिको भक्त हो। सबैतिर परमात्मा देख्ने आत्मवत सर्वभूतेषु यह पश्यत सपण्डित, यही हो गीताले भनेको, यही हो भागवत धर्म भागवतले भनेको, यही उच्च कोटिको भक्त सदैव सबैतिर भगवानको दर्शन गर्ने, सबैमा ईश्वरीय रूप देख्ने र ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, यही भावले अगाडि बढ्ने। एलिना, तिमीलाई फेरि नचाउनु मन लाग्यो हिजोको गीतमा, हिजोको भजनमा। भावले नाच्ने, भावले गाउने, भावले परमात्माको ध्यान गर्ने। भन्दा माया भनेको जुन चिज होइन त्यो हो जस्तो लाग्छ त्यो माया हो, जुन चिज सत्य हो त्यो होइन जस्तो लाग्छ त्यही हो माया। यो संसार छोड्नुपर्छ यो होइन जस्तो लाग्छ, हो जस्तो लाग्छ। जो आत्मा आफूसँग भएको परमात्मा सत्ता छ त्यो चाहिँ होइन जस्तो लाग्छ। हो, त्यसको ज्ञान दिने कसले हो त भन्दा त्यसको ज्ञान दिने चाहिँ अरू कुरा होइन, त्यसको ज्ञान प्रदान गर्ने भनेको गुरु हो। अब गुरु भनेको के हो भन्दा गुरु भनेको आकृति होइन, गुरु भनेको पहिरन पनि होइन, गुरु भनेको चाहिँ चन्दनी निधार पनि होइन, गुरु भनेको जटाजुट भेर्ने पनि होइन। हामी चाहिँ त्यसलाई गुरु मान्छौँ। गुरु भनेको के हो त भन्दा गुरु भनेको ज्ञानको पुञ्ज हो। गुरु भनेको जसले जगतको बारेमा, जीवनको बारेमा र परमात्माको बारेमा ज्ञान दियोस्, सच्चा मार्ग दर्शाओस्, त्यही हो सच्चा गुरु। जसले आफ्नो जीवन बुझाइदियोस्, जसले जगतको बारेमा जानकारी दियोस् अनि परमात्माको बारेमा बोध गराओस्, परमात्मा साक्षात्कार हुने विधिको बारेमा ज्ञान दियोस्, सच्चा गुरु भनेको त्यो। शास्त्र पढ्दैमा गुरु हुने हो भन्दा त्यो पनि होइन, त्यो त रटान भइहाल्यो नि, रटेर जो पनि कथा वाचक बन्न सक्छ, त्यो होइन गुरु। गुरु के हो त भन्दा गीतामा कृष्ण भगवान परब्रह्म परमात्मासँग अर्जुनले सोध्नु भएको छ, भगवान त्यो सच्चा गुरु यानि कि थितप्रज्ञ कसरी जान्ने? थितप्रज्ञ भन्नुभएको छ भगवान परमात्मा प्रभुले गीतामा। अर्जुनले यही प्रश्न गरेका छन्। भागवतले त्यस्तो व्यक्तिलाई कुटस्थ भनेको छ। कुटस्थ भने के भने जो व्यक्तिले आफूलाई जान्दछ, जो व्यक्तिले संसार चिन्दछ, जो व्यक्तिले आफूलाई जानेर आफ्नो आत्मिक अस्तित्व परमात्मासँग जोड्ने समाधिस्थ अवस्थामा आफूलाई लैजाने काम गरेको छ र परम ज्योति परमात्माको साक्षात्कार गरेको छ, त्यो चाहिँ कुटस्थ हो। भागवतले त्यसलाई एकी भाव भनेको छ। एकी भाव भनेको चाहिँ तपाईँ जगत र परमात्मा, फेरि पनि भन्छु, तपाईँ जगत र परमात्मा एउटै हो। ईशावास्य उपनिषदले भने जस्तो, ईशावास्यमिदं सर्वम भने जस्तो, या वेदले सर्वखल्विदं ब्रह्म भने जस्तो, या वेदले अहम ब्रह्मास्मि भने जस्तो, या वेदले खम ब्रह्म भने जस्तो, या वेदले तत्त्वमसि भने जस्तो, या भागवतले अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम, या गीताले ब्रह्मार्पणं ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना भने जस्तो, जसले संसारलाई चिनेको छ, जसले आफूलाई चिनेको छ र परमात्मालाई चिनेको छ, त्यही बाटोमा समाजलाई परिलक्षित गर्छ, हरेक व्यक्तिलाई चाहिँ ज्ञान दिन्छ। गुरु भनेको त्यही हो। गु भनेको अन्धकार, अँध्यारो, रु भनेको उज्यालो, प्रकाश। अँध्यारोबाट उज्यालोतर्फ लैजाने, अज्ञानताबाट ज्ञानतिर लैजाने, तमसोमा ज्योतिर्गमय भन्छन् नि, अन्धकारबाट उज्यालोतर्फ लैजाने। तपाईँ मध्येमा फिल्म नहेर्ने कमै हुनुहोला। फिल्म हेर्ने को को हुनुहुन्छ हात उठाउनुहोस् त। हेर, लाज लागेर नउठाउनु भएको, सबैले हेर्नु भएको छ, हामीलाई थाहा छैन र। नलजाइकन उठाउनुहोस् त। फिल्म हेर्ने जति को को हुनुहुन्छ हलमा गएर? 70 वर्षकी आमा पनि यसरी उठाउनु भएको छ, कति रहर लागेको फिल्म हेर्न भगवान्, रिस उठेर आउँछ कहिले त। ध्यान दिएर सुन्नुहोस्। फिल्म हेर्न गएको बेलामा एलिना तिमीले पनि ध्यान देऊ है, गफमा लागेका छौ। एलिनालाई पनि मैले बोलाएको छु। फिल्म हेर्न गएको छौ नि, तिमी त फिल्मको गायिका नै हो। फिल्म हेर्न गएको बेलामा के हुन्छ भने नि, यो जीवनको बारेमा भन्दैछु मैले, सुन है ध्यान दिएर, तिमीले ध्यान दिएर सुन्नुपर्छ, तिमी त साधिका पनि हो। फिल्म हेर्न गएको बेलामा चाहिँ पुरै चारैतिर बन्द गरिदिन्छ, हो कि? अगाडिपट्टि सेतो पर्दा हुन्छ, काहीँ पनि प्रकाश छिर्दैन, पुरै अँध्यारो। त्यहाँबाट पर्दामा एउटा लाइट दिएर चाहिँ परबाट प्रोजेक्टरले फिल्म देखाइदिन्छ यताबाट। अनि गएर फिल्म हेऱ्यो, अनि मध्याह्न हुन्छ, मध्यान्तर के के भन्ने चलन छ, त्यो फिल्म सिद्धिन्छ अनि उज्यालो हुन्छ, लाइट बल्छ इत्यादि गर्छ। अनि हामीलाई लाग्छ ए यो त फिल्म पो हो त, यहाँ त बाहिर अर्कै संसार छ, यो त फिल्म पो हेरिरहेको रहेछु भन्ने हामीलाई अनुभूति हुन्छ। जब फेरि मध्याह्न पछि लाइट बन्द हुन्छ अनि अगाडिको फिल्म देखिन्छ, फिल्म सत्य जस्तो लाग्छ। त्यही भएर संसार पनि यो फिल्म हो। यो ज्ञान नपाउन्जेल, उज्यालो नपाउन्जेल फिल्मको कुरा सत्य लागे जस्तै संसारको कुरा सत्य लाग्छ। जब ज्ञान पाइन्छ यो संसार मिथ्या हो भन्ने अनुभूति हुन्छ। यही हो फिल्मको कहानी। त्यसैले सज्जनहरू, त्यो ज्ञान दिने कसले हो त भन्दा त्यो ज्ञान दिने गुरु हो। त्यसलाई भनिन्छ गुरु, जसले वास्तविक रूपमा यो संसार फिल्म हो, तिम्रो मार्ग यो छ भनेर चाहिँ त्यो परम चैतन्य सत्ताको ढोका खुला गरिदिन्छ। सच्चा गुरु भनेको त्यो। गुरु भने आकृति होइन, गुरु भनेको पहिरन होइन, गुरु भनेको जटाजुट भिर्ने होइन, गुरु भनेको चन्दनी निधार होइन, गुरु भनेको टोपी लगाउने पनि होइन। गुरु भनेको चाहिँ गुरुत्व, जसमा ज्ञानको आयाम बहुआयामिकता छ। गुरु भनेको त्यो। त्यही भएर कृष्ण भगवान्ले गुरु जानेर मान्नु भन्नुभएको छ। त्यही भएर यो सबै भगवत धर्मका लागि गुरु चाहिन्छ। हाम्रो यहाँ त गुरु कस्तो हुनुभयो अहिले भने 3 महिना गएर चाहिँ इन्डियामा ट्रेनिङ गर्ने वृन्दावनमा, अनि यहाँ आएर म गुरु भन्ने, अनि हामी पत्याउने। गुरुको लागि त साधना चाहिन्छ, गुरुको लागि त अध्ययन मात्र होइन, जानकारी मात्र भएर हुँदैन, बोध गर्नुपर्छ। गुरु भने बोध गर्ने कुरा हो, जानकारी होइन।
जानकार व्यक्ति बोलिरहन्छ, बोध हुँदैन। जानकार व्यक्ति यहाँबाट चल्छ, मस्तिष्कबाट चल्छ। गुरु यहाँबाट चल्छ। गुरु भनेको भाव हो, गुरु भनेको प्रकाश हो, गुरु भनेको ऊर्जा हो। त्यही भएर गुरु भनेको आकृति होइन। त्यसैले गुरु भनेर आकृति भनेर चाहिँ रातो पहेँलो सेतो हरियो लुगा लगाउँदैमा गुरु हुने होइन। गुरु भनेको ज्ञान हो। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते। संसारमा ज्ञान नभइकन कोही पवित्र बन्न सक्दैन। तपाईँले नि बाहिरको चाहिँ लुगा कपडाहरू सबै सेम्पोले, सर्फले, साबुनले मैलो पखाल्नुहुन्छ। भित्र मैलो पखाल्ने कुरा के हो त? भित्र मैलो पखाल्ने कुरा भनेको ज्ञान हो। तपाईँको कलमसलाई, तपाईँको अन्धकार रूपी अज्ञानतालाई मेटाउने कुरा के हो भन्दा ज्ञान हो। त्यही भएर चाहिँ हामी अमेरिका जाँदाखेरि पनि अनुभूति गर्छौँ। एकपटक हार्वर्ड विश्वविद्यालयमा गएर चाहिँ मैले यसो केही कुराहरू राख्ने मलाई पनि अवसर मिलेको थियो अमेरिकाको हार्वर्ड विश्वविद्यालय बोस्टनमा। अनि गएर चाहिँ अनुभूति गरेको के भने पश्चिमाहरूले अहिले एउटा ट्र्याक लिएका छन् जुन कृष्णले 5000 वर्ष अगाडि भनेका थिए। त्यो ट्र्याक के हो त भन्दा नलेज बेस्ड सोसाइटी। त्यही भएर त्यहाँ एउटा डिपार्टमेन्ट खुलेको छ। एलिना तिमी गयो भने हेर, एनाटोमी एन्ड the physiology. त्यो एनाटोमी एन्ड फिजियोलोजीले के गर्छ भने यहाँ विद्वान विदुषीहरू पनि हुनुहुन्छ। त्यो डिपार्टमेन्टले मन र शरीरको सम्बन्ध, शरीर र ऊर्जाको सम्बन्ध, शरीर र मनको सम्बन्ध, मन र ऊर्जाको सम्बन्ध, त्यसलाई जोड्ने काम गर्छ। अहिले दक्षिण कोरियामा एउटा मन्त्रालय खुलेको छ, ह्याप्पिनेस मिनिस्ट्री, खुसी मन्त्रालय। त्यहाँका मान्छे सबभन्दा बढी धनी भए, सबभन्दा बढी आत्महत्या गर्ने भए। त्यसको लागि सरकारले नै खुसी मन्त्रालय खोलेको छ। साधना सिकाइन्छ त्यहाँ, ध्यान सिकाइन्छ त्यहाँ। अमेरिकाको अधिकांश चर्चहरू अहिले खाली छ, हेर्नुहोस्, विचार गर्नुहोस् त, हो कि होइन? म आफै गएर 17 ठाउँमा पशुपतिनाथ बुद्ध फाउन्डेसन, विशेष त हामीले चर्च किनेर बनाएका छौँ, त्यहाँ गएर हेर्नु होला अमेरिकामा हो कि होइन। दिनबन्धु पोखरेल आएर के गरिरहेछ भन्ने कुरा त्यहाँ गएर देख्नुहुन्छ। त्यहाँ चाहिँ कहाँ भिड लागेको छ अहिले भने मेडिटेसन र योग सेन्टरमा भिड लागेको छ अमेरिकामा।